Hello guys, welcome to my Magar Nikali ब्लगमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको सामु नयाँ भिडियो लिएर आएकी छु। कृपया हेरेर साथ दिनुहोला, मन परे लाइक, कमेन्ट र सेयर, सब्स्क्राइब पनि गरिदिनु होला है।
हेलो गाइज, आज चाहिँ मैले कोदोको ढिँडो कुकरमा बनाउँदैछु। हेर्नुहोस् के के गर्नुपर्छ, कस्तो हुन्छ हेर्नुहोस्। मैले यहाँ पिठो मुसेर तयार बनाइसकेको छु। यहाँ चाहिँ मैले ग्यास बाल्दैछु। ल हेर्नु है,
कुन हो म जानिनँ भन। म बोलेको निस्क्यो।
घिउ धेरैमा खाने कि थोरैमा खाने?
के थाहा मलाई।
यो यसलाई तताउनु पर्छ। यहाँ मेरो कोदोको पिठो रेडी भइसकेको छ।
मलाई त आमाले त बेर बुढा फेरि।
अब यहाँ मैले घिउ राखेँ। तपाईहरु कति कस्तो खानुहुन्छ, मैले चाहिँ घिउ धेरै राखेको मनपर्छ। यहाँ मैले 2 चम्चा घिउ राखेँ, लोकल घिउ राखेको छु। यसलाई तेल खरिन दिनुपर्छ, घिउ खरिन दिनुपर्छ। बिस्तारै तात्दैछ। आमा पानी तयार गर्नु त। ल मेरो यहाँ घिउ खरिसक्यो। हेर्नु है, आज मैले कुकरमा फर्स्ट टाइम ढिँडो बनाउँदैछु। टिकटकमा देखेर मेरो कस्तो हुन्छ म पनि विचार गर्दैछु। ल मैले चाहिँ यहाँ यस्तो पिठो रेडी गरिसकेको छु। हामी दुईजनालाई हो, हामी चाहिँ ढिँडो धेरै खान्छौँ। ल मैले यसरी हालिसकेँ पिठो। ल यसलाई यसरी जताततै घिउमा भिज्नुपर्छ। मलाई चाहिँ घिउ धेरै हालेको मनपर्छ। यसलाई बिस्तारै चलाउने एकछिन, ग्यास सानो गरेर चलाउनु पर्दछ। हेर्नुहोस् है कस्तो बन्छ मेरो ढिँडो कुकरमा। मैले पनि टिकटकमा देखेर बनाएको, आज फर्स्ट टाइम ट्राई गरेको कस्तो हुन्छ। मेरो यो बनिसकेको छ। अब मैले यहाँ पानी राख्दैछु। पानी चाहिँ यसैमा पखालेर राख्दा पनि हुन्छ, यो खेर नजाओस् भनेर। ल मेरो ग्यास चाहिँ सानो छ। ल मैले चाहिँ ढिँडोभन्दा माथि माथि पानी राखेँ। अब म यसलाई मजाले चलाउँछु। ल मैले चाहिँ अब यसलाई कति सिटी लगाउने, म अब सिटी लगाउन सुरु गरेको छु। अब हेर्नुहोस् है यो कस्तो बन्छ, म तपाईँहरूलाई भिडियो बनाएर ल हेर्नुहोस् है, आज अलि माथि गर्नु, कुकर देखेछ। ल यहाँ हाम्रो मुही छ। आज मैले कुकरमा ढिँडो पकाएको कस्तो हुन्छ हेर्नुहोस् है। वा ल हेर्नु, घिउ हालेर धेरै बनाएको, अलिक गिल्लो गिल्लो भएछ क्या हो। यसरी बनायो भने उमा पनि टाँसिन्न। ल हामी चाहिँ आमा आँपको अचार खाने नखाने। ल यो आँपको अचार दाइलाई सानो र ठुलो, मलाई सानो र ठुलो। हामी चाहिँ पहिला ढिँडो हाल्छौँ। ल कुकरमा पकाएर ढिँडो खाँदा चाहिँ घिउको स्वादसँग हेर्नुहोस् है, हातमा पनि लाग्दैन यसरी पकाउनु भयो भने सजिलो पनि हुन्छ।
दाइले दाइले नि हाल्दैन एक ग्यास
दाइले खाने होइन अरे, भात बनाइदिन्छु।
खान्न,
ल ए यस्तो छ।
एक ग्यास त हाल्दैन चाख्नु,
ल हेर्नु, यस्तो राम्रो बन्छ कुकरमा ढेँडो बनाउँदाखेरि, सिटी लगाएर बनाउँदा। ए ल यो चाहिँ सकियो, नदेखाउनु है।
एक ग्यास त हाल्दैन दाइले चाख्ला नि ढेँडो।
खानुहुन्न कि दाइले। यहाँ चाहिँ दाइको भात छ, दाइले चाहिँ ढेँडो नखाने रे। आज चाहिँ मैले भातले पनि डाडुले भात हालिदिँदैछु। दाइले चाहिँ ढेँडो खानुहुन्न, आँटो भनी खानुहुन्छ। ल दाइको भात पनि तयार भयो। ल हेर्नुहोस् है, हामी चाहिँ आज कुकरमा ढेँडो पकाएर खाँदैछौँ। यो चाहिँ हाम्रो लोकल कुखुराको मासु। ल ढेँडोसँग यसरी
मलाई त्यति झोल नहाल,
चटपट बनाएर खाने। ल हेर्नुहोस् है यता।
झोल नहाल,
ल
मलाई त्यो झोल
हजुरले चाहिँ रस खानु बेबी खानुहुन्न। ल हामी चाहिँ यो चाहिँ करेला र बोडीको अचार तरकारी, यो चाहिँ
कसलाई हालेको त नि ढेँडो उसको अचार त दाइले खाने होइन, मैले खान्न यो
हल्का निउरो पनि मिसाएको छु। म चाहिँ धेरै खाने तरकारीहरू।
आँपको अचार त दाइले खाने छैन।
यहाँ चाहिँ हाम्रो दाल छ। ल हेर्नुहोस् है, दाल चाहिँ हामी ढेँडोसँग नखाने। ल दाइलाई दाल यहाँ कटोरमा हालिदिउँ, यसमा हालेर खानु है।
मुला उता अर्को नि हाल्नु, म खान्न, मैले खान्न मुला।
ल यो चाहिँ यता दाल देखाइदिनु त, दाल चाहिँ पातलो भएछ। हाम्रो आमालाई चाहिँ प्रेसर छ र यहाँ पहिल्यै पहिल्यै यहाँ लसुन छिलाएर राख्नु ल लसुन हाल्नु त।
भातको मासु हालेर
ल यहाँ चाहिँ दाइलाई मुही छ। ल दाइ, ल हामी चाहिँ देख्नुभयो ल कुकरमा ढिँडो बनाउँदा कस्तो हुने रहेछ भनेर। ल हेर्नुहोस् है, कुखुरा लोकल कुखुराको मासु, बोडी र आलु, निउरोको तरकारी, आँपको अचार, कुकरमा बनाएको ढिँडो, यता दाल छ। ल है,